नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म एलिना केसी। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। लगातारको वर्षापछि अछाममा गएको पहिरोमा पुरिएर 22 जनाको मृत्यु, 6 जना अझै बेपत्ता। कैलाली र कञ्चनपुरमा बाढीका कारण बस्ती जलमग्न, उद्धार जारी। लुम्बिनी प्रदेश सरकारद्वारा गत वर्ष सम्पन्न कामहरूको रकम भुक्तानीमा आलटाल, भुक्तानीको माग गर्दै उपभोक्ता समितिहरू आन्दोलित। कोशी टप्पु वन्यजन्तु आरक्षणमा रहेका अर्ना सहितका वन्यजन्तु संकटमा, चोरी निकासी बढेपछि अर्नाहरू मासिने खतरा। र निर्माण गरेको 6 महिना नबित्दै तनहुँको दमौली स्थित सेन्ट्रल पार्कका संरचना जीर्ण, राज्यको रकम खेर गरेको भन्दै स्थानीयको आक्रोश। आजको प्रदेश समाचार सुरु गरौँ। अछाममा पहिरोमा पुरिएर 22 जनाको ज्यान गएको सम्बन्धी समाचारबाट। अछाममा लगातारको वर्षापछि गएको पहिरोमा पुरिएर 22 जनाको ज्यान गएको छ भने थप 6 जना बेपत्ता भएका छन्। ढकारी गाउँपालिका, कमल बजार नगरपालिका र तुर्माखात गाउँपालिकामा गरी 22 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। पहिरोमा पुरिएर ढकारी गाउँपालिका 6 का 2 वर्षीय नवीन बुढा, तुर्माखात गाउँपालिका 5 के 17 वर्षीय जानकी शाही, सोही गाउँपालिकाका 17 वर्षीय विमला शाही, 45 वर्षीय नेत्र शाही, 36 वर्षीय मनिषा शाही, 17 वर्षीय कल्पना शाही, 13 वर्षीय सुन्दर शाही, 1 वर्षीय मेनिका शाही, 3 वर्षीय कल्पना शाही, 21 वर्षीय भावना शाहीको मृत्यु भएको छ। यस्तै कमलबजार नगरपालिका 6 का 30 वर्षीय अमृता कामी, 17 वर्षीय समिता कामी, 21 वर्षीय अधर्ना कामी, 9 वर्षीय निखिल कामी, 36 वर्षीय मैनकला कामी, 15 वर्षीय गीता कामी, 12 वर्षीय सेरु कामीको पहिरोमा पुरेर ज्यान गएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यसै गरी कमलबजार नगरपालिका 8 ढुङ्गलाका 26 वर्षीय गम्भीर दमाई, 23 वर्षीय भाना दमाई, 6 वर्षीय डिग्रा दमाई, 3 वर्षीय कलु दमाई र 4 वर्षीय कल्पना दमाईको पहिरोमा पुरेर ज्यान गएको छ। पहिरोमा परी घाइते भएकाहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको छ भने 3 जनालाई हेलिकप्टर मार्फत उद्धार गरी सुर्खेत अस्पतालमा लगिएको छ। पहिरोले गाईबस्तु अन्न सबै बगाएको छ भने अहिले गाउँ शोकमा छ। जिल्ला प्रशासन कार्यालयको आग्रहमा गृह मन्त्रालयले घाइतेको उद्धारका लागि हेलिकप्टर पठाएको हो। बेपत्ता हुनेको खोजी र घाइतेको उद्धार गरी उपचार कार्यलाई प्राथमिकता दिएको प्रशासनले जनाएको छ। पहिरो पीडितलाई तत्काल राहतको व्यवस्था गर्न प्रशासनले स्थानीय तहलाई आग्रह पनि गरेको छ।
माग गर्न चाहन्छु। स्थानीय।
अबको पालोमा बाढीका कारण कञ्चनपुर र कैलालीको केही भाग डुबानमा परेको सम्बन्धी समाचार। शुक्रबार रातिदेखि परेको अविरल वर्षाका कारण कञ्चनपुरमा करिब 300 घर डुबानमा परेका छन्। भिन्न नदीमा आएको बाढी बस्तीमा पस्दा 300 घर डुबानमा परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार बनहरा नदीको बाढी बस्तीमा पसेपछि शुक्लाफाटा नगरपालिका 11 को बनहरा शिविरका 30 घर र वडा नम्बर 12 का 4 घर डुबानमा परेका छन्। मछेली नदीको बाढीले कृष्णपुर नगरपालिका 4 को बेलकुन्टीमा 80 घर, मोहना नदीको बाढीले कृष्णपुर नगरपालिका 5 को पवित्रा बस्तीका 70 घर डुबानमा परेका छन्। त्यस्तै दोदा नदीको बाढीले लालझाडी गाउँपालिका 3 मा 100 घर डुबानमा परेको प्रहरीले जनाएको छ। बाढीमा बस्ती पसेर घर डुबानमा परेपछि प्रभावितहरूलाई अहिले विद्यालय भवनमा राखिएको छ। बाढीमा फँसेका शुक्लाफाटा 12 दुवाहाका 4 परिवारका 16 जनाको उद्धार गरिएको छ। कृष्णपुर नगरपालिका 1 पुतली बजारमा बाढी कचान गरेको छ। बाढी प्रभावित बस्तीका बासिन्दालाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले जानकारी दिए।
बाढी प्रभावित बस्तीमा सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको छ। अविरल वर्षापछि महाकाली नदीको जलस्तर बढेको छ। जलस्तर बढेसँगै भारतीय पक्षले शारदा ब्यारेजमा आवागमन रोक लगाएको छ। नदीमा पानीको सतह बढेर 1,64,000 क्युसेक पुगेपछि भारतीय पक्षले आवागमनमा रोक लगाएको हो। उता पूर्वी कैलालीमा पनि सयौं घर डुबानमा परेका छन्। कान्द्रा र पथरिया नदीको बाढी बस्तीमा पस्दा 500 बढी घर डुबानमा परेको प्रहरीले जनाएको छ। भजनी नगरपालिका 8मा रहेको पथरिया नदीको पानी बस्तीमा पस्दा करिब 160 घरधुरी डुबानमा परेका छन्। डुबानबाट प्रभावित परिवारलाई सुरक्षित स्थानमा सारिएको प्रहरीले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागू लुम्बिनी प्रदेश सरकार विरुद्ध उपभोक्ता समितिहरू आन्दोलित भएको सम्बन्धी समाचारतर्फ। गत आर्थिक वर्षमा सम्पन्न गरेका कामहरूको रकम भुक्तानी नगरेको भन्दै लुम्बिनी प्रदेश सरकार विरुद्ध उपभोक्ता समितिहरू आन्दोलित भएका छन्। उपभोक्ता समितिहरूले समयमा काम सम्पन्न गरे पनि रकमको भुक्तानी नपाएको गुनासो गरेका छन्। गत आर्थिक वर्ष 2078-79मा मन्त्रालयबाट 60 लाख बजेटबाट दाङको तुलसीपुरमा थारू संग्रहालय निर्माण भए पनि अझै रकम भुक्तानी हुन सकेको छैन। रकम भुक्तानी नपाएपछि उपभोक्ता समितिहरू आन्दोलित भएका छन्। रकम भुक्तानी नपाएपछि उपभोक्ताहरू मन्त्रालयमा पटक पटक धाउन बाध्य पनि भएका छन्।
अनि सबै मन्दिर भवनहरूको चाहिँ हामी समन्वय गरिरहेका छौँ। तर हामी टाइममा काम सम्पन्न गर्दा पनि हाम्रो प्रदेशबाट बजेट उपलब्ध नभएपछि हामी साह्रै दुःखमा छौँ। किनभने हामी काम धेरै गरेकै छौँ, किनभने हामी उपभोक्ता समितिले आफै गरेका छौँ। तर राम्रो काम गर्नुभएको छ तपाईँहरूले भनेर स्याबासी पनि दिनुभएको छ, तर हामीले चाहिँ भुक्तानी अझैसम्म पाएको छैनौँ। तर अब हामी प्रदेशको काम कसरी गर्ने बडो चिन्ताको विषय छ। जनताहरूसँग कसरी जाने, अब काम त गर्ने पैसा नआउने, कतिसम्मको यो पीडा हो।
प्रदेशको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 82वटा योजनाको रकम भुक्तानी गर्न सकेको छैन। 68वटा योजनाको बिल भरपाई स्वीकृत भए पनि भुक्तानी हुन सकेको छैन। सीडीएसमा समस्या आएका कारण असार 25 गते भित्र भुक्तानी दिन नसकेको मन्त्रालयले जनाएको छ।
82वटा जति फाइलहरू हाम्रा भुक्तानी नभएर रोकिएको अवस्था थियो र त्यसलाई चाहिँ अहिले हामीले छानबिन गर्दाखेरिमा 67-68वटा फाइलहरू चाहिँ बिल भरपाई स्वीकृत भएर त्यो भुक्तानी नभएको चाहिँ देखियो। र यसको बारेमा चाहिँ हामी कोलोनिकालाई 18 नम्बर प्रमाणित गर्ने भन्ने हुन्छ, त्यो चाहिँ प्रमाणित गरेर आइसकेको छ र अहिले त्यो अर्थ मन्त्रालयमा निकासाका लागि गएको छ र अर्थ मन्त्रालयबाट निकासा भएर आइसकेपछि त्यसलाई चाहिँ अनुगमन गरेर हामी भुक्तानी दिन्छौँ।
चालु आर्थिक वर्ष सुरु भएको 2 महिना बितिसक्दा समेत महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट सम्पन्न भएका 68वटा योजनाको करिब 4 करोड रकम भुक्तानी हुन सकेको छैन। अबको पालोमा कोशी टप्पु वन्यजन्तु आरक्षणमा रहेका अर्नाहरू सङ्कटमा परेको सम्बन्धी समाचार। अर्नाको राजधानी भनेर चिनिने कोशी टप्पु वन्यजन्तु आरक्षणमा रहेका अर्नाहरू सङ्कटमा परेका छन्। आरक्षीय क्षेत्रभित्रै अर्नाको चोरी तस्करी मात्र नभई किनबेच समेत हुने गरेको घटना बाहिरिएपछि अर्नाहरू मास्ने खतरा बढेको हो। एक रिपोर्ट।
विक्रमसम्म 2032 सालमा अर्ना संरक्षणको निम्ति स्थापना गरिएको कोशी टप्पु वन्यजन्तु आरक्षमा अवैध रूपमा अर्नाका साथै चित्तलको मासु खरिद बिक्री हुने गरेको पाइएको छ। पछिल्लो समय मासु सहित हात हतियार ओसार पसारमा सक्रिय समूहलाई आरक्ष प्रशासन र नेपाली सेनाको टोलीले नियन्त्रणमा लिएको छ। गत श्रावण 25 गते कोशीटप्पु वन्यजन्तु आरक्ष सुरक्षार्थ रहेका नेपाली सेना र निकुञ्जका कर्मचारी सहितको संयुक्त टोलीले श्रीलङ्का टप्पो स्थित भागलपुरबाट चित्तलको मासु अवैध हात हतियार सहित 8 जनालाई पक्राउ गरेपछि अर्ना लगायत अन्य वन्यजन्तु सङ्कटमा रहेको तथ्य खुलेको हो। पक्राउ परेकाहरूबाट जङ्गली जनावरको मासु, भरुवा बन्दुक, टीका बारुद, खुँडा, खुकुरी लगायतका सामग्रीहरू बरामद गरिएको थियो। केही दिन पहिले पनि आरक्षकको सुरक्षाका लागि परिचालित नेपाली सेनाको टोलीले 4वटा अर्ना चोरी निकासी गरी भाग्दै गरेका गिरोहका 5 जनालाई पक्राउ गरेको थियो। सेनाको टोलीले पिकअप गाडीमा 4वटा अर्ना लोड गरी भगाउँदै गरेको अवस्थामा अर्ना किन्ने कार्यमा संलग्नलाई नियन्त्रणमा लिएको थियो, तर बेच्ने पक्ष भने हालसम्म फेला परेका छैनन्। आरक्षमा संरक्षणमा रहेका जङ्गली जनावरहरूको चोरी सिकारी बढ्दै गर्दा अवैध रूपमा अर्ना किनबेच समेत भएको तथ्य सार्वजनिक हुनुले जनावरको सुरक्षाका लागि स्थापित संरक्षण क्षेत्रमाथि नै प्रश्न उठेको छ। यता अर्ना किन्ने कार्यमा संलग्नहरूलाई पक्राउ गरी बिक्री गर्ने गिरोह पत्ता लगाउन आवश्यक छानबिन भइरहेको आरक्षणले जनाएको छ।
अब यहाँ अहिलेसम्म अनुसन्धानका धेरै कुरा त अहिले भन्नु, तर के छ भने केही सबभन्दा यो ठाउँमा खेल्ने ठाउँ भनेको श्रीलङ्का टापुबाट हो। त्यो भूगोल आफैमा के छ, टापु भन्ने बित्तिकै चारैतिरबाट खोलाहरूले हो। त्यहाँ हेर्नु हो भने त हरेक किसिमको अवैध गतिविधिको कुराहरू गर्नुभयो भने सबैको त्यो त एउटा मार्ग नै बनाएको छ। त्यसले गर्दाखेरि त्यहाँबाट खेल्ने गरेको हो। त्यसमा चाहिँ केही नेपालका दाजुभाइहरू पनि छन् भने केही हाम्रो उता मित्र राष्ट्रकै साथीहरूको यिनी सहभागिता देखिया छन्। अब नाम चाहिँ सञ्चार माध्यमबाट हामीले दिन मिलेन होला, त्यो नाम चाहिँ हामी त्यसमा राखेका छौँ। तिनलाई चाहिँ हामी कानुनको दायरामा हामी ल्याउन चाहिँ प्रयास गर्यौँ।
आरक्षमा बढ्दो चोरी, तस्करी तथा किनबेच नियन्त्रणका सम्बन्धमा आरक्ष क्षेत्रमा सेना तथा आरक्षको कर्मचारीको संयुक्त टोलीले बृहत सर्च अभियान सञ्चालन गर्दै आएको छ। आरक्ष प्रशासनको समन्वयमा नेपाली सेनाले आफ्नो जिम्मेवारी अनुसार काम गर्दै आएको नेपाली सेनाको दुर्गा दल गुल्मले जनाएको छ।
श्रावण 25 गते हामीले 8 जना सिकारी 63 केजी मासुसहित दुई नाल भरुवा बन्दुकसहित पक्रेका थियौँ र अर्को घटना भर्खरै भाद्र 22 गते पनि 4वटा अर्ना ट्रान्सपोर्ट गरिरहेको अवस्थामा 5 जना सिकारीहरू चाहिँ हामीले पक्रेका छौँ। यो चाहिँ सबै सम्भव यसरी भएको छ कि हाम्रो जुन आरक्षी प्रशासनसँगको समन्वय प्लस यहाँ रहेका उपभोक्ता समिति स्थानीय जनताको समन्वयमा कार्य भएको हो र यस कार्य चाहिँ अब भविष्यमा पनि रहिरहनेछ भन्नेमा म विश्वस्त छु।
कोशीटप्पु वन्यजन्तु आरक्षमा सन् 2021 को गणना अनुसार 498वटा अर्ना, 17 प्रजातिका डल्फिन, 20 प्रजातिका घडियाल रहेका छन्। तर आरक्षमा बढ्दो चोरी सिकारीले कोशीटप्पुको मौलिक विशेषता नै गुम्ने खतरा बढेको छ। चोरी सिकारीका गतिविधिमा संलग्नलाई कारवाही गरिरहे तापनि पूर्ण रूपमा नियन्त्रणमा भने आउन सकेको छैन। प्राइम टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अन्तमा तनहुँको दमौली स्थित सेन्ट्रल पार्कका संरचना तथा सामग्रीहरू जीर्ण भएको सम्बन्धी समाचार। तनहुँको दमौली स्थित खेलकुद मैदानमा निर्माण गरिएको दमौली सेन्ट्रल पार्कका संरचना तथा सामग्रीहरू फुट्न तथा भाँचिन थालेका छन्। ब्यास नगरपालिकाले झण्डै 10 लाखको लगानीमा दमौली सेन्ट्रल पार्क निर्माण गरेको थियो, तर संरचना राखेको 6 महिना नबित्दै खेल सामग्रीहरू भाँचिन थालेपछि नगरपालिकाको लगानी खेर गएको छ। एक रिपोर्ट।
ब्यास नगरपालिकाले झण्डै 10 लाख लगानीमा निर्माण गरेको दमौली सेन्ट्रल पार्कका सामग्रीहरू 6 महिना नपुग्दै टुट्न थालेका छन्। पार्कलाई थप आकर्षक बनाउन नगरपालिकाले 2078 सालमा खेलकुद लगायतका सामग्री राखेको थियो, तर 6 महिना नबित्दै सामग्रीहरू भाँचिएर, बिग्रिएर, भत्किएर बेवारिसे बनेका छन्। खुल्ला ठाउँमा संरक्षणको अभावमा नगरपालिकाको लाखौं लगानी खेर गएको छ। जनताको करबाट उठेको रकम स्थानीय सरकारले सही सदुपयोग नगरेको भन्दै स्थानीयले आपत्ति जनाएका छन्।
नगरपालिकाले गरेको यो जुन निर्णय गरेको थियो, जुन काम गर्नुपर्ने गरेको थियो, त्यो राम्रोसँग गरेन। यो हेलचेक्राइ हो जस्तो लाग्छ मलाई। यो बनाउन नि अलि सही ठाउँमा, अलि राम्रो ठाउँमा बनाइदिनु पर्ने जस्तो लाग्थ्यो। यत्रो सार्वजनिक ठाउँमा व्यक्तिले तिरेको करबाट बनाएका चिजहरू दुरुपयोग भएको छ।
खुल्ला ठाउँमा बेवारिसी अवस्थामा भएका सामानहरूप्रति स्थानीयले प्रश्न उठाएका छन्। नगरपालिकाले खास गरी पार्कका यी सामान खरिद गर्दा सार्वजनिक खरिद ऐन अनुसार खरिद नगरेको पाइएको छ। नगरपालिकाले 9,80,500 मूल्यको सामान खरिद गर्दा नियम विपरीत योजना टुक्र्याएर खरिद गरेको छ। सेलबन्दीद्वारा खरिद गर्नुपर्ने प्रक्रिया छल्न दुई पटक लगाइएको, सामान लिइसकेपछि गुणस्तर मापनमा ध्यान नदिएको जस्ता त्रुटि नगरपालिकाको देखिएको छ। टुक्राएर खरिद गरेको मध्ये स्मार्ट फाइबर प्ले प्राली काठमाडौँबाट 4,85,000को र बिजी फाइबर प्ले एन्ड प्रालीबाट 4,95,500 रुपियाँको सामान खरिद गरेको देखिन्छ। यता नगरपालिकाले खरिद गरेको पार्कका सामान जनप्रतिनिधि र स्थानीयवासीको माग अनुसार नै खरिद प्रक्रिया पूरा गरेर खरिद गरिएको नगरपालिकाको भनाइ छ।
खरिद गर्ने क्रममा चाहिँ हामीले चाहिँ अरू भौतिक संरचना निर्माण हुँदै गर्दा केटाकेटीहरू चाहिँ त्यो पार्कमा खेल्छन् भन्ने हिसाबले ती सामानहरू खरिद गऱ्यौँ। बाहिरी बार त थियो, तर ती सामानहरूको चाहिँ संरक्षण हुन नसकेको पाइयो। त्यो जबकि त्यो खेल्ने चिजहरू सबै 6देखि 8 वर्षका केटाकेटीहरूलाई खेल्ने भनेर बनाइएको।
सामान खरिदपछि निश्चित ठाउँमा राख्नको लागि भौतिक संरचना निर्माण गर्ने तयारी गर्दै गर्दा सामान खुल्ला ठाउँमा भएका कारण फुट्न गएको नगरपालिकाको दावी छ। तर सामान खरिद र पार्क निर्माणका विषयमा स्थानीयले आपत्ति जनाएका छन्। नगरवासीको गुनासोप्रति संवेदनशील भएको र पार्कका सामग्रीका विषयमा बुझेर थप विवरण दिने नगरपालिकाले जनाएको छ।
म आउनुभन्दा अगाडि नै त्यो निर्माण प्रक्रिया सम्पन्न गरिएको र टुटेफुटेको सामानहरू पनि देखिरहेको छ। त्यसका दुईटा सामानहरू पनि नगरपालिका परिसरमा देखिरहेको छ। यो विषयमा नागरिकहरूको गुनासो र नगरपालिकाको दायित्व नै हो। त्यो विषयमा हामी अध्ययन गरेर के भएको रहेछ सत्य तथ्य सार्वजनिक गर्छौँ।
उता नगरवासीले पार्क निर्माण र सामान खरिदका विषयमा छानबिन हुनुपर्ने माग गरेका छन्। पार्कमा राखिएका सामानहरू मध्ये PlayStation set, spiral slide, house dome pool, ping plane jumping लगायतका अधिकांश सामान भत्किएर बेवारिसे बनेका छन्।
यससँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। लगातारको वर्षापछि अछाममा गएको पहिरोमा पुरिएर 22 जनाको मृत्यु, 6 जना अझै बेपत्ता। कैलाली र कञ्चनपुरमा बाढीका कारण बस्ती जलमग्न, उद्धार जारी। लुम्बिनी प्रदेश सरकारद्वारा गत वर्ष सम्पन्न कामहरूको रकम भुक्तानीमा आलटाल, भुक्तानीको माग गर्दै उपभोक्ता समितिहरू आन्दोलित। कोशी टप्पु वन्यजन्तु आरक्षमा रहेको अर्ना सहितका वन्यजन्तु संकटमा चोरी निकासी बढेपछि अर्नाहरू मासिने खतरा। र निर्माण गरेको 6 महिना नबित्दै तनहुको दमौली स्थित सेन्ट्रल पार्कका संरचना जीर्ण, राज्यको रकम खेर गरेको भन्दै स्थानीयको आक्रोश। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।